कस्तो मलाई यो कुकुन डाँडा थाहा चाहिँ भएन, तर राम्रो देखिरहेछ। उयो माथिको यो चाहिँ सुना पाताल होइन। अन्त नि आलु छ अरे, कतिजना छ? मम्मी कतिजना छ? सिम्पानी बजार, अनि सिम्पानी बजारदेखि पारि देखिएको डाँडा टावर भएको चाहिँ दिप्रुङ चुइचुमा को डाँडा टावर रहेछ। सिम्पानीदेखि पनि पल्लो छेउमा पो देखिँदो रहेछ तपाईँ। दिप्रुङ चुइचुमा सिम्पानी बजार। Welcome to Kaseri. हुतुम्बोली चोक कसरी बर्रे जाने बाटो चाहिँ यो हो। अनि हो वाबु यताबाट चाहिँ सिम्पानीको गाडी, सिम्पानीबाट हाइवे सिम्पानी खोटाङ जाने बाटो। अनि यहाँबाट चाहिँ हाम्रो यहाँलाई चाहिँ तिनकुने भनेर चिन्दो रहेछ, तर अहिले चाहिँ हाम्रो कसरी चोक राखेको छौँ। यहाँबाट चाहिँ कसरी जाने बाटो छुट्टिन्छ बर्रे हाम्रो गाउँ। अनि रोक्सेमको गाडी चाहिँ आउँदैछ जस्तो छ पारी। हाम्रो बनेसोलाई लिनु आएको हामी चाहिँ। अनि मौसम बनेसो, बनेसोको आमा। हिजो एउटा भाउजू गएका, आज एउटा भाउजू आउँदैछिन्। के छ के छ नि मलाई पनि। यो बस चाहिँ रोक्सेमबाट आएको है। रोक्सेमको हो कि खोटाङको आएको? राईमाइली गाउँ आइपुगेको छ माइतबाट। नानी समाउनु पर्छ होला। मौसम खोइ? किन रिसाएको मौसे? रसुवा हिँडेको गाडी है, पहिला चाहिँ गाईघाटसम्म पुग्थ्यो, अहिले चाहिँ बिचमा पुल बिग्रेको हुनाले यस्तो भएको छ। मातेका? किन?
यहाँ नि अहिले देख्नु भएन,
किन रिसाएको?
टोपीमा थिएछ, मैले टोपी तानेको झऱ्यो।
माधो के हो नानी?
आलु बोकेर कुद्नु पर्दो रहेछ।
यो सबै आलु होइन होला कि?
क्या दुई तिन चाहिएको
यो यहाँसम्म आलु छ।
यही पनि मम्मीले हिजो रात परिसकेको थियो, थुङ्सेमा लगाएर ल्याउनु भएको र म त हामी त के सक्नु। टुक्का भिजेर भक्क भक्क। हुतुम्बोली हेरेर विरक्त लाग्दो गरे जस्तो फर्किनुहुन्छ त।
आलु बोकेर लु भयो। मौसम पनि आऊ।
चाउचाउ चाहिँ गाडीमा छ नि।
चाउचाउ उहाँबाट किन्ने, चाउचाउ भुजा किनेर जाने। मैले पैसा बोक्नु भएको छैन।
अब यहाँ आऊ, यहाँ लगाइसकेको आउनु। गयो मजाले पक्रेर लिएर आयो, टोपी झरेको टोपी लगाइदियो। मुखे मैले उमा धेरै सिसोमा रे ऐनामा देखेको क्या।
खोटाङको गाडी चाहिँ आज पल्लो बाटो गएको चैनपुर।
म त बानी नानीहरूको लठाइदियो भनेर भने।
होइन मान्छे चिनेकै भाइ हो।
थुप्रो गाडी प्याक थियो हो।
गाडी उहाँबाट त त्यो भाइ र म मात्रै हो, पैसा तिरेर बस्नु भनेको होइन। उहाँ आउँदै आउँदै लाउँदै लाउँदै लाँदै लाउँदै आज मलाई चाहिँ एउटा बस्ताले चाहिँ मलाई 20 जना सिट चाहिँ जसरी भए पनि भन्छ अरे, आज त एउटा पनि छैन अरे।
कसले?
हिजो एउटा खै यता सिमखानतिर कुन चाहिँ मसलाले 20वटा सिट चाहिँ जसरी भए पनि भनेर 10 10 छोरी भनेर भेट पनि गर अरे होइन।
अँ
अनि आज फोन गर्दै आउँछ, आज त छैन अरे।
करै आइपुगिरहेको थिएन।
ऊ माथि
घुम्ने खुब मन थियो क्या र नानीले देख्यौ न। ए राम्रो बोल न नानी, के भयो तिमीलाई? देखेको भनेर राम्रो बोल्नुपर्छ त। राम्रो बोल्नु सिकाउने एकदम आमा तैँले
पिटेर हुँदैन के, फकाउँदै गर्नुपर्छ।
भलाजी त छक्क पऱ्यो, ओडा रहेछ छोरी भनेर झन् झनै हान्नु मलाई।
भन्दै थियो त। एकदम राम्रो पिटेर पनि हुँदैन, एकदम अब राम्रो बोल्नु सिकाउने। ए बोल्छ भनेर कुट्ने होइन, कालो बित्ने
आफू चाहिँ यहाँ मर्ने बेला त्यो अहिले मोबाइल कहाँ घोप्टाउनुलाई,
म घोप्टाउँदिनँ, म घोप्टिन्छु, मोबाइल घोप्टाउँदिनँ। यो मोबाइल घोप्टाएँ भने त मेरो त अनि
तपाईँको एउटा हातमा चाहिँ ऊ लगाउनु बेला भयो।
एक लाख
नबोल्नु नि।
त्यो भन्दा नहुने हो, भन्दा हुन्छ नि, हुँदा हुँदै साधारण सामान्यहरू हुन्छ नि होइन।
अँ
लु हिँड्न त, लु हिँड्नु। अब यहाँ त आइसकेको अनि के को इन्द्रेणीमा खेल्नु, घरमा पिङ बनाइदिन्छु, घरमा खेल्नु।
के भन्छ?
यिनीले जान्छ त खेल्नु अब दिनभरि
ए इन्द्रेणीमा पिङ छ नि त।
नानीलाई घरमा
आयामा यो जुत्ताभरि मम्मी काँडा पसेको छ।
कहाँ छ है? हो
मेरो यति राम्रो जुत्ता दुई तिन ठाउँ छ, दुई तिनचोटि घोचिसक्यो अहिले।
गोजो होला, हो मलाई बसेर निकाल्नुपर्छ। ल सानो, ल धन्यवाद।
यो मम्मी यो अप्ठ्यारो भयो किन्छ है त्यहाँ।
अनि उयो त ल एकदम उता पुगिसकेन त मान्छेहरू। अब
कसरी आउने गाडी पर्खेको भए त हामी त वहीँ पो हुन्थेछौँ।
होइन, किन फर्किनु उता? यो गाडी त उता ठाउँकै परेपछि
अब त बिचमा खुँडा मात्रै घुम्चाउनु के पर्छ, यता आइसक्यो, हिँड्दै नै काइदा छ त।
मान्छे
के भन नि
घुमाएको जस्तो
कति छोटो छोटो कुकुर खुट्टा गरेको कुकुर रहेछ।
लु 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 अँ
ऊ त्यो छ दोकानमा कुदा त लु।
भोलि बच्चा राम्रै चिन्नु भएन, पोहोर भेटेको त माथि तिमीहरू घरमा होइन, माइत घरमा होइन कान्छी।
म त त्यहाँ आउँछु भनेर 1:10 मा एक मन पनि सोचेको थिइनँ भन्नु हुँदैछ नि। बर्मा ऊ माथिदेखि बर्मा त्यहाँ तलसम्म पुग्नुपर्छ, ऊ त बर्मा भन्नुहुन्थ्यो, कहाँको बर हो भन्दै झरेको त छोरीको घर पो हो भन्नुहुन्थ्यो क्या।
होइन गएको रहेछ बहिनी बहिनी बेसरी
हिँड्नु न।
बेसरी गएको रहेछ होइन बहिनी बहिनी।
पहिला त्यति गाउँको सम्झिने कसरी त्यहाँ अडिएर बस्यो भनेर।
कर्म होला नि, दुनियाँले पोइ छोरो बहिनी छोरिन साँच्चै कर्म होला नि आफ्नो आफ्नो।